ल दर्शक महानुभावहरू, पहिलो ढुङ्गा म देखिरहेको छु यो हाम्रो दिदी खै त यहाँ ग्याप भएछ। ल श्रमदानको आजको गुप्त बराहको पहिलो ढुङ्गो श्रमदान यसरी सुरुवात भयो मेयरज्यूबाट। र एकदमै यो पवित्र भूमि बनाउनको लागि धार्मिक स्थलको संरक्षण र सम्वर्धन प्रवर्धन गर्नको लागि मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा अगुवाईमा भएको आजको श्रमदान अभियान सुरुवात भएको छ। हामी माथि यो यहीँ छ यो बाटो, यहाँ यो ढुङ्गा छ र यो चाहिँ गुप्त बराह निर्माणको कार्य श्रमदान स्थल धरानबाट आज सयौँ आउनुभएको छ श्रमदाताहरू लिएर मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा।
अलि यतापट्टि बस्नुहोस् थोरै।
ल।
वल्लो कुनामा आइदिनु भइहाल्छ, वल्लो कुनामा आइदिनु भइहाल्छ, एउटै सिँढीमा वल्लो कुनामा आइदिनु भइहाल्छ।
ल म अब तलतिर जाँदैछु। यो सिँढी कहाँसम्म बनिसकेको छ र कति बनाउन बाँकी छ, के छ तल भनेर पनि म देखाउनेछु। नमस्ते। अनि दिदी आज श्रमदान गर्ने यता आइपुग्नु भयो, कस्तो भइरहेछ त?
रमाइलो।
रमाइलो है, निकै हिँड्नु पनि पर्यो, तीर्थयात्रा पनि भयो आज है, दुइटै काम भयो हजुर।
पर्यो हजुर, हजुर, दुईटा काम भयो,
तर आज हेर्नु न अब देश विदेश कता कताबाट आउनु भएको छ होइन, यो बरा त्यसपछि के अरे कुम्भको लागि हामीलाई पनि त्यो पनि भयो, पुण्य काम पनि भयो अर्को होइन, हजुर भयो पक्कै पनि।
पनि भयो, सबै काम श्रमदान पनि भयो।
ल एकदमै सबैजना खुसी ह्याप्पी हुनुहुन्छ श्रमदाताहरू। हेम सर नमस्ते, आजको श्रमदानको बारेमा केही भनिदिनुहोस् न।
आज चाहिँ अब एउटा 12 वर्षमा लाग्ने कुम्भ मेला जुन यहाँ चतरा बरा क्षेत्र मन्दिरमा लागिरहेछ होइन, त्यसमा चाहिँ एउटा अर्कै रौनक छ क्या।
हजुर।
यहाँ चाहिँ अब यो चाहिँ कस्तो भने एउटा भक्तालुहरू विभिन्न ठाउँ इन्डिया लगायतका ठाउँबाट आइराख्नु भएको छ होइन।
हजुर।
तर हामी चाहिँ अब के भने अब यो दुइटै भइरहेछ, एउटा कुम्भ मेलामा आए जस्तो एउटा धार्मिक हिसाबले पनि भइरहेछ, तीर्थयात्रा पनि भइरहेछ।
तीर्थयात्रा पनि भयो।
अर्को चाहिँ अब हामीले एउटा सन्देश दिइरहेछौँ, देशलाई श्रम दिनुपर्छ, श्रमदान गर्नुपर्छ होइन, अनि चाहिँ हाम्रो देश उन्नत हुन्छ भन्ने हिसाबले यो गरिरहेछौँ। अब यहाँ बरा क्षेत्र सचेत समूहको साथीहरू पनि हुनुहुन्छ र धरानबाट पनि हामी आइरहेछौँ होइन, यसरी गरिरहेछौँ।
हजुर हजुर
जस एउटा रौनक छ, एउटा रमाइलो पनि छ होइन।
पक्कै पनि।
तपाईँको यहाँनिर चाहिँ अब तल कोसी बगिरहेछ, कोसीको हामी माथि छौँ होइन।
बगिरहेछ।
अहिले चाहिँ यो गुप्त बराहमा चाहिँ हामीले यो भनौँ न ढुङ्गाहरू, बालुवाहरू, गिटीहरू ओसार्ने कामहरू भइरहेछ अहिले।
भइरहेछ एकदमै।
हजुर,
यो पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै होइन, दुइटै भइरहेछ पक्कै पनि।
सिद्राको व्यापार दुइटै हो, एकदम एकदम एकदम।
धन्यवाद हेम सर। उहाँ हुनुहुन्थ्यो हेमचन्द्र राई। र हामी अब हाम्रो सर के बालुवाको बोरा, पूर्ण सर बालुवाको बोरा, ओहो ल खुट्टा एकदमै उहाँलाई गाह्रो छ र पनि यसरी श्रमदान गरिराख्नु भएको छ। ल यो म ढुङ्गा पास गर्ने माइजू नमस्ते। आज है नयाँ ठाउँमा हाम्रो श्रमदान भइरहेछ, तीर्थयात्रामा आए जस्तो भयो नि आज है, हिँडेरै आउनु पर्यो पक्कै पनि। ल साँच्चै आज विशेष खालको चाहिँ अनुभूति अथवा भनौँ न अनुभव भयो कि हामीलाई नौलो अनुभव। र बिहान गिफ्ट आएको यो पन्जा, नयाँ पन्जा आज बिहान कोरियाबाट दिनुभएको थियो होइन त प्रसाद सर? ओहो हजुर। ल
हुन्छ दाजु, ल हस्।
ल एकदमै
ढुङ्गाको वेटिङमा छौँ बाबु।
दिदी, कस्तो भयो त आजको यात्रा?
रमाइलो छ बाबु, रमाइलो काम गर्न पाइएको छ नयाँ नयाँ ठाउँमा है, एकदम रमाइलो लागिरहेछ।
हजुर। हजुर। अर्को कुरो हामी त कुम्भ मेलामा आए जस्तो नि भयो आज होइन?
हजुर, दर्शन पनि के अरे भगवान्को दर्शन पनि गरे जस्तो भयो है, यता काम पनि रमाइलो छ बाबु।
हजुर। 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 हजुर, पक्कै पनि रमाइलो।
गरे जस्तो पनि हो।
हजुर हजुर, एकदमै आज काम गरेको पनि भइ नै रहेको छ, पक्कै पनि काम पनि भइ नै रहेको छ। त्यसै गरी हामी तीर्थयात्रामा आए जस्तो पनि भएको छ। श्रमदाताहरूको लाम लस्कर, सिँढी निकै तलसम्म बनेको रहेछ। दाजु, मेरो मामाको छोरा हुनुहुन्छ उहाँ राजु राई, काठमाडौँबाट आउनुभएको। दाजु, कस्तो भयो त आज तपाईँको पहिलो श्रमदानको अनुभव?
है, एकदम रमाइलो लागिरहेछ, एकदम नयाँ अनुभव भइरहेछ।
हजुर है, हजुर। मेयरज्यू कस्तो लाग्यो तपाईँलाई?
हजुर,
मेयरज्यू कस्तो लाग्यो?
मेयरज्यू त एकदम साधारण, सर्वसाधारण जस्तो टाइपले एकदम देश विकासको लागि चाहिँ एकदम सक्रिय रूपमा चाहिँ एकदम योगदान गरिराख्नु भएको।
हजुर। हजुर
उहाँ जस्तो जुझारु नेताको चाहिँ एकदम आवश्यक छ हाम्रो देश विकास हुनको लागि।
हजुर।
यस्तै उहाँ जस्तै चाहिँ सोच भएर सबैले हातेमालो गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ देश विकास हुन धेरै टाइम लाग्दैन भन्ने हाम्रो।
ओहो, पक्कै पनि उहाँ जस्तै नेताहरू सबै स्थानीय तहमा भइदियो भने होइन, सबै तहहरू बन्थ्यो आफै र समग्र देशै बन्ने हो नि त। खुसी लाग्यो। हस् ल, उहाँ पनि आज श्रमदानमा हुनुहुन्छ र यो लाम हामी माथिबाट श्रमदाताहरू धरानबाट विशेष गरी आज पहिलोपटक धरान बाहिर श्रमदान भइरहेको छ र उहाँ राजु राई मेरो आफ्नै माइला मामाको छोरा हुनुहुन्छ र आज श्रमदानमा मसँगै बिहान हामी सँगै आयौँ र उहाँ चाहिँ नेपाली सेनाबाट अवकाश प्राप्त अथवा पूर्व नेपाली सेनामा पनि हुनुहुन्छ उहाँ। दिदी, कस्तो भइरहेछ त आजको श्रमदान?
दिदी यहाँनिर रमाइलो रमाइलो लागिरहेछ।
असिन पसिन भयो होइन?
असिन पनि भयो, हिँड्यो दह्रो हिँड्यो तलदेखि।
र यो
भगवान्को जे गर्नु दर्शन गर्नु होस् या जेसुकै होस् सजिलो हुँदैन, अलिकति कष्ट गर्नु नै पर्छ भन्छ नि।
हो ओहो, फेरि हामी चाहिँ भगवान्को घरै बनाइदिन पनि आएको।
आज घरै बनाउन आएको, हामी त घर बनाउन पनि त्यति सजिलै आइपुग्न पाइयो।
एकदमै। ल, ठिक्क ढुङ्गा पनि आइपुग्यो, खुसी एकदमै। आज तीर्थयात्रा पनि भयो।
तीर्थयात्रा भयो आज, सही मात्रामा सही कुरामा चाहिँ एउटा तीर्थयात्रा चाहिँ आज पूर्ण भयो जस्तो भइरहेछ क्या।
हजुर, हो, पक्कै पनि हामीले अहिलेसम्म गरेको श्रमदानको होइन यो हो,
सधैँ मान्छेले मान्छेको लागि गरियो होइन, आज भगवान्को लागि गर्दैछौँ।
गर्दैछौँ हामी। हजुर,
अलिकति धुलो माटो निकै अलिकति यात्रा गरेर होइन, भिडभाडमा हिँड्दै ठोकिँदै आइपुग्यो हजारौँ यात्राको बिचमा होइन।
हजारौँ यात्रुको बिचमा है।
आज एकदम बेग्लै उ भइरहेको छ क्या।
एकदमै। हस्, धन्यवाद दिदी। ल, पक्कै पनि उहाँले भन्नुभयो जस्तै आज चाहिँ श्रमदान एकदमै हजारौँको भिडमा भयो। हामी हिँड्दै हिँड्दै आयौँ, मेयरज्यू पनि हामीसँगै हुनुहुन्थ्यो। कतिले चिने कतिले चिन्न पनि सकेनन्, किनभने सर्वसाधारणकै भेषमा हुनुहुन्थ्यो उहाँ, चिन्न गाह्रो गाह्रो थियो।
उहाँलाई घेरिहाल्यो त फोटो खिच्नेहरूले, हाम्रो मेयर साहबलाई कि पुरै घेरिहाल्यो क्या फोटो खिच्नलाई।
हजुर हजुर, चिने पछाडि त फेरि होइन फोटो खिच्नेको लस्कर लागिहाल्छ, भिड लागिहाल्छ।
ल ल आयो आयो ढुङ्गा
ल आयो ढुङ्गा आयो। हजुर, ल
ओ ल ल यहाँ बालुवा पनि आयो बालुवा।
भाइ चाहिँ कहाँबाट आउनुभएको?
म धरानबाटै हो, म 8 नम्बर,
धरान कति नम्बर वडा? ए 8 नम्बर। कहाँनिर 8 नम्बर?
8 नम्बर भोटे पुल अलि तलतिर।
भोटे पुल।
मेरो स्थायी घर चाहिँ धनकुटा हो कि, तर यहाँ पढ्ने क्रममा म ब्याचलर पढ्दैछु अनि यहाँ बस्दै आज यसो आइदिउँ भनेर।
हजुर, ए भनेपछि मेयर हर्क साम्पाङज्यूको अभियान एकदमै मन परिरहेछ तपाईँलाई है?
हजुर, म एकदम पहिल्यैदेखि उहाँ अब उहाँले जुन स्टार्ट गर्नुभएको छ नि श्रम संस्कृति, त्यो चाहिँ एकदमै राम्रो है।
कस्तो लाग्छ त उहाँ तपाईँलाई? हजुर हजुर,
श्रमबाटै हामीले आफ्नो अब बनाउन सकिन्छ देशलाई। पहिला जापान अथवा कोरियाहरू पनि त्यही श्रमदेखि नै त्यसरी विकसित भएको हो नि त। त्यसरी हामी पनि यसरी श्रमदेखि नै हाम्रो देशलाई विकास गर्नुपर्छ।
जनताले यसरी नै हो, नेताले बाटो देखाइदिने हो होइन?
यो श्रम गऱ्यो भने चाहिँ हामी फिजिकल्ली फिट पनि हुने है, अनि त्यो बसिराख्यो भने पनि नहुने, यसो फ्रेस पनि भइन्छ।
हो,
त्यही भएर फ्रेस साथसाथै अब यसरी अब हामी एकअर्का बिच भेटघाट हुन्छ, अन्तर्क्रिया हुन्छ है, चिनजान हुन्छ, धेरै राम्रो छ।
पक्कै पनि, पक्कै पनि खुसी लाग्यो। तपाईँ जस्तै युवाहरू झन् होइन यो अभियानमा समेटिने हो भने होइन हामी त देश बनाउन सक्छौँ नि त।
देश बनाउने हामी युवाहरूले हो नि त देश बनाउने
हो, पक्कै पनि, पक्कै पनि। र हाम्रो जस्तो राजनीतिक नेतृत्वहरूले चाहिँ युवाहरूलाई होइन यसरी नै विकासमा चाहिँ लिएर हिँड्नुपर्ने हो।
हजुर पर्ने हो, तर छैन।
अहिलेसम्म गरेनन् होइन त?
हजुर हजुर,
त्यसको नेतृत्व चाहिँ हर्क साम्पाङले गर्नुभयो र उहाँलाई नै पर्खेको रहेछौँ हामीले।
उहाँले गर्दै हुनुहुन्छ है।
हामी जस्तो युवाहरूलाई पनि अब यसरी कसरी नेतृत्व गर्ने है, त्यो वातावरण दिनु पर्यो, गर्नु पर्यो। उहाँबाट चाहिँ हामी प्रभावित छौँ युवाहरू पनि।
ओहो, पक्कै पनि। के छ भने तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् न?
हजुर, मेरो पनि उस्तै हो।
हजुर।
जस्तो कि अब श्रम नगरी देश बन्दैन भन्ने लाग्छ। हाम्रो मेयर साहबको अभियान एकदम राम्रो छ होइन।
हजुर हजुर।
योसँग दोस्रो हप्ता भयो, मैले पहिलो हप्ता उता
भयो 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 भयो, फेरि ह्वात्तै नजानु न, ह्वात्तै नजानु।
पहिलो हप्ता चाहिँ कहाँ माथि गर्नुभयो?
हजुर हजुर, माथि पनि गरेको हो।
हजुर, धरानमै?
हजुर, धरानमै।
आहा।
अनि
मामा भान्जा हो हामी, मामा भान्जा हो हजुर।
ए मामा भान्जा। ए हजुरको चाहिँ कहाँ घर?
मेरो पनि धनकुटै हो, मेरो भान्जा।
ए ल, धनकुटाबाट पनि हेर्नुहोस् त, श्रमदान गर्न आउनुभएको छ। एकदमै तपाईँलाई विशेष धन्यवाद।
हस् त।
तपाईँको नाम चाहिँ?
मेरो चाहिँ छत्रबहादुर लिम्बू हो।
छत्रबहादुर लिम्बू। यता भाइको?
हजुर, मेरो विशाल लिम्बू।
विशाल लिम्बू। ल, मामा भान्जा पनि आउनु भएको छ यसरी। र पक्कै पनि हाम्रो धनकुटाबाट त आउनुभएको छ भने हामी धरानवासी झन् किन श्रमदानमा नआउने? यसरी ज्येष्ठ नागरिक वृद्ध आमाहरू बोजूहरू पनि हुनुहुन्छ। नमस्ते दिदी।
भन्दैछु म अघि भन्दैछु, अघि भिडदेखि झुन्डिँदै उहाँ नै हो सुरुवातमा।
हजुर। ए धन्यवाद। हजुर हजुर हजुर।
आएको आएकै छ, अलि फास्ट फास्ट
ल एकदमै फास्ट फास्ट गर्नु पऱ्यो होइन त। ल हेर्नुहोस्, आज श्रमदाताहरूको लस्कर लहर जसरी धरानमा जुन उत्साह थियो आज पनि बराहमा पनि त्यस्तै उत्साह छ होइन भेना?
एकदम रमाइलो भइरहेछ।
हजुर।
काम भइरहेछ एकतिर, एकतिर रमाइलो।
हजुर, अह पक्कै पनि।
हेर्नु न, दुईटा हातमा आलु भने जस्तो।
दुवै हातमा होइन त? हो, लड्डु एकदमै।
अलि छिटो गर्नु है।
ल यो हामी कहाँसम्म छौँ हाम्रो लस्कर? ओहो, हामी त तल फेदैमा आइपुग्न आँट्यौँ। अह यो सिँढी, यो त कहाँ झरेको छ सिँढी?
700 750 सिँढी भइसकेको छैन, त्यति बनाउनु बाँकी छ। 1400।
यता के रहेछ दाजु तल?
तल यो बाटो बनिँदै गएको छ तलसम्म।
हजुर।
माधवेश्वर गुफा मन्दिर, त्यहाँ मन्दिर रहेछ तल।
ए मन्दिर छ, बनिसक्यो?
मन्दिरै छ।
ए अनि यो सिँढी चाहिँ अब कति बन्न, कति पुगेको रहेछ?
सिँढी त्यो मन्दिरसम्म पुऱ्याउनु पर्ने। यो 750 बनिसकेको छ, अब 700 750 जति भनौँ लगभग त्यति बाँकी छ बनिनु तल।
ए ए ए ल, त्यसो महानुभावहरू,
श्रमदानबाट।
तपाईँ चाहिँ यहाँ काम गर्नुहुन्छ?
हजुर,
ए घर चाहिँ कहाँ तपाईँको?
मेरो उदयपुर हो।
उदयपुर। कति भयो तपाईँ यहाँ काम गर्न थाल्नुभएको?
म काम गरेको त लगभग 4 महिना भइसक्यो।
4 महिना भयो। तल के बन्दैछ?
तल चाहिँ तपाईँको गुप्त बराह।
गुप्त बराह मन्दिर बन्दैछ।
हजुर हजुर, मन्दिर।
ओ
अब मन्दिर चाहिँ अहिले चालु भएको छैन है, बनाउने अब त्यो सबै यहाँदेखि चाहिँ तपाईँको बोकेर झार्नुपर्ने छ होइन।
हजुर। ए ओहो, सिँढी निकै रहेछ।
सिँढी 450 गोटा चाहिँ निर्माण भइसक्यो होइन, अनि त्यहाँदेखि बाँकी कुराहरू छ।
छ। आज सबै यहाँ धरानबाट आउनुभएको श्रमदाताहरू देख्नुभयो नि होइन?
हजुर हजुर, खुसी लाग्यो आज।
हजुर।
अब धेरैजना साथीसँग काम गर्दाखेरि अर्कै आनन्द छ आज।
हो। अनि के भन्छ?
पवित्र ठाउँमा पवित्रै हुन् जस्तै लाग्यो, पवित्रै हो भनौँ न।
हजुर। अनि आज हाम्रो धरानबाट मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा आएको टिम हो यो,
हजुर,
त्यो थाहा छ तपाईँलाई?
आज भन्दा हिजो नै सुनेको यस्तो यस्तो कुराहरू भन्ने कुरा चाहिँ गर्दै थियो होइन, सभामा आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हिजो भएको थियो।
ए हजुर।
अनि आज त हेरियो हर्क साम्पाङको एउटा तहल्का गुप्त बराहमा पनि आइपुग्दाखेरि खुसी आनन्द छ,
ओहो ओहो, उहाँले तहल्का मचाउनु भयो नि त।
एकदम आनन्द छ।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
होइन, अब धेरै राम्रो लाग्छ नि, किनभने होइन धेरै राम्रो हो। उहाँले अब श्रमदाता नपाउने दातालाई पनि होइन पाइरहेको छ होइन।
हजुर।
यसरी एउटा उहाँदेखि धरानदेखि आएर यहाँसम्म आएर चाहिँ श्रममा सबै साथीहरू लिएर आएर चाहिँ काम गराउँदाखेरि चाहिँ खुसी, जतिखेर पनि अझै पनि राम्रो उच्चमा पुगोस् भन्ने मेरो चाहिँ चाहना।
हजुर। खुसी लाग्यो। तपाईँको नाम?
मेरो चाहिँ राजन राई हो,
राजन राई। उदयपुर कहाँ तपाईँको?
बेलाका 8।
ए बेलुका 8।
हजुर।
ल खुसी लाग्यो। हस् हस् हस्। ल उहाँ मजदुरको रूपमा यहाँ श्रमिकको रूपमा काम गर्दै हुनुहुन्छ र आज श्रमदाताहरू आएको देख्दाखेरि उहाँ पनि एकदमै खुसी हुनुभएको छ। हर्क साम्पाङज्यूको तहल्का हामीले देख्यौँ भनेर भन्दै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ।
हजुर, कहाँबाट?
धरान 15।
ए, धरान 15, धरानबाटै आउनुभएको?
हजुर, धरानबाटै आएको।
आज श्रमदानकै लागि आउनु भएको थियो कि यता विशेष यसो महाकुम्भ मेला?
होइन, श्रमदानको लागि आएको हामी विशेष।
ए, श्रमदाताहरूसँगै गाडीमै आउनुभयो?
हजुर।
ओहो।
गाडी होइन, आफ्नो बाइक लिएर आएको थियौँ।
हजुर।
बाइक छिर्ने ठाउँ नभएर अनि परै छोडेर आएको।
छोडेर हिँड्दै हिँड्दै आइयो, होइन त?
हिँड्दै हिँड्दै।
झन्डै झन्डै 3-3.5 किलोमिटर हिँड्यो।
हजुर, हजुर, त्यति हिँड्यो।
अरू बेला पनि श्रमदानमा आइराख्नु भएको छ कि पहिलोपटक?
धरान त कम्पलसरी प्रायः आइरहन्छौँ।
ए हजुर।
यो अभियान राम्रो पनि हो। यो अभियानले गर्दाखेरि देशको विकास उन्नति हुन्छ, स्वास्थ्य, शारीरिक स्वास्थ्य हुन्छ, त्यही हो खास।
देश विकास गर्ने एउटा, होइन?
एउटा जागरुक
हजुर, स्वास्थ्यलाई पनि राम्रो हुने भयो।
हजुर।
ओहो। फेरि अब यो श्रमदान अभियान धरानमा मात्र होइन कि अब बराह क्षेत्रसम्म आइपुग्यो।
हजुर, बराह क्षेत्र आइपुग्यो। यहाँको पनि जानुभएको छ धरानको लागि, होइन?
हो, हो, हो।
त्यसले गर्दा देशैभरि नै, देशभरिकै एउटा श्रम अभियान।
हजुर।
स्वास्थ्यको लागि, विकासको लागि भयो, होइन? त्यसको लागि हामी
पक्कै पनि। हुन्छ, म तपाईँलाई एकछिन डिस्टर्ब गरिनँ, व्यस्त हुनुहुन्छ।
एकजना यहाँ माथि सर्दिनु ल।
ल, म यो
यसो गर्नु, यसो, यसो, यसो। मान्छे जोडिनु पऱ्यो न, अनि नै हुन्छ त। नफाल्नु मात्रै भने तल बस्यो, यहाँ जोडिनु नि डाउन हुन्छ, नजिक क्लोज हुन्छ, अनि झर्दैन ढुङ्गा फुटेर। हो, यसरी क्या?
ल, अब ढुङ्गा चाहिँ लाम, हाम्रो श्रमदाताको लाम यहाँसम्म,
लाइन बसौँ ल।
श्रमदाताको लाम यहाँसम्म हामीले देख्यौँ।
तल काम गर्नेहरूलाई लाग्न सक्छ, यता, यता।
धरानतिरबाट? ए, श्रमदानमै आउनुभएको?
हजुर, श्रमदानकै हो।
ए।
यहाँ तल गुप्तेश्वरको उयो दर्शन गरेर आएको।
ए, कति तल रहेछ यहाँ?
ऊ यता मुनि, यता गयो।
हजुर।
फेरि यता गएर पर गएर माथि तल, माथि तल गर्दै यहाँ पर रहेछ।
ए, हजुर। त्यस अब श्रमदानको, हजुर, श्रमदानको लागि यहाँ आउनुभयो?
सानो रहेछ। हजुर, होइन? श्रमदान गर्न आएको।
हजुर, अरू बेला पनि आइराख्नु भएको थियो कि थिएन श्रमदानमा?
कोका पुगेको।
हजुर। ए।
कोकाको फर्स्ट हाइकिङ, यो सेकेन्ड हाइकिङ जस्तो भयो।
ओहो, सेकेन्ड हाइकिङ जस्तो भयो। आज चाहिँ तीर्थयात्रै पनि भयो है?
यात्रै भयो आज। खुसी लागिरहेछ।
हजुर।
राम्रो ठाउँमा आज यहाँ श्रमदान गर्नु पाइरहेछ। सोचेको जस्तो राम्रो ठाउँ, एकदम धार्मिक ठाउँमा यहाँ श्रमदान गर्नु पाएँ आज, एकदम खुसी लागिरहेछ मलाई।
हो नि, हाम्रो अब छिमेकी मुलुक भारतबाट मान्छेहरू आज आइराखेको रहेछ, होइन? भने हामी हाम्रै छिमेकी नगर धरान, यी बराह क्षेत्र, यदि हामी आज श्रमदान यहाँ नभएको यो देख्नै नपाइने रहेछ।
नपाउने हो, साँच्ची हो।
होइन?
मैले यो सोचेको पनि थिइनँ आज यस्तो ठाउँमा पनि आइपुग्छौँ भनेर श्रमदान गर्नु।
हो, हो।
अब बाह्र क्षेत्र त भन्नुभएको थियो, तर कहाँ हो भन्ने कुरो थाहा थिएन। आज सबै दर्शन गरियो।
हजुर।
गुप्तेश्वर सिद्धि बाबाको दर्शन।
हजुर।
प्लस मन्दिरको चाहिँ अब बाहिरबाट टाढैबाट श्रमदानबाटै दर्शन गर्यो।
हजुर।
हजुर।
अब
एकदम खुसी। अब यहाँ ढुङ्गा बोक्नु।
अनि मेयरज्यू कस्तो लागिरहेछ तपाईँलाई? उहाँको 2 वर्ष कार्यकाल अब पुरा हुन लाग्यो, 2 वर्ष।
मेयरज्यू त अब के भन्नु, भन्ने एउटा शब्दै छैन नि हाम्रो लागि। उहाँको हामीले अनएक्सपेक्टेड होइन, अनबिलिभेबल, अनएक्सपेक्टेबल त्यो कामहरू गर्नुभएको थियो। हामीले यस्तो गर्नुहुन्छ होला भनेर हामी सोचेको पनि थिएन।
हजुर।
यो कुराहरू सबै उहाँकोबाट हामीले पनि थाहा पायौँ कि यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा।
हो।
उहाँबाटै सबै कुरा थाहा पायो र गर्नु पनि पायो। हामीले पनि धेरै कुराहरू जान्यौँ, सिक्यौँ। घरमा मात्रै बसेर हुँदैन, अब बाहिर निस्किनुपर्छ भन्ने कुरा पनि धेरै थाहा पायौँ हामी महिलाहरूलाई, विशेष गरी हामी महिलालाई धेरै कुराहरू सिक्यौँ। यो कुराहरू गर्नै पर्छ हामीले। मेयर साहबलाई सपोर्ट गर्नै पर्छ। मेयर साहब एकदम राम्रो हुनुहुन्छ। उहाँको भन्ने एउटा अब उहाँको लिडरसिप कस्तो छ भन्ने कुरा हामीले भन्नु पनि पर्दैन।
हजुर।
उहाँको लागि चाहिँ अरूलाई कसै कोही व्यक्तिको एक्जाम्पल हामीले लिने ठाउँै छैन।
हजुर।
हुन्छ।
पक्कै पनि।
हजुर।
होइन, उहाँले तपाईँले अहिले भने जस्तै महिलाहरूलाई पनि उहाँले चाहिँ जस्तो एसटिभी रोज गार्डन बनाउन दिनुभयो, अहिले मौनता क्षेत्र बनाउन दिइराख्नु भएको छ। महिला नेतृत्वलाई पनि अथवा महिलाहरूलाई पनि विकासमा जोड्नुपर्छ है भन्ने मान्यतालाई उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ,
घरमै बसिरहने हामी महिलाहरू जहिले तहिले भात तिहुन सब्जी तरकारी मात्रै गरिबस्ने महिलालाई आज जागर दिनुभयो क्या, बाहिर निस्केर यसरी फिल्डमा निस्किनुपर्छ, घरमा मात्रै बसेर हुँदैन भन्ने कुरा।
विकासमा जोड्नु यो खालको नेतृत्व वास्तवमा सबैतिर हुनुपर्छ।
एकदम हुनुपर्छ यो चाहिँ।
तपाईँको,
सबैतिर, सबै महिलालाई पनि यो एउटा मेसेज जस्तै सिक। उहाँको अब के भन्नु, अब उहाँको लिडरसिपलाई चाहिँ हामीले एकदम महिला पुरुष के बालबच्चादेखि लिएर सबैले हामीले सपोर्ट गर्नै पर्छ। र अब सपोर्ट चाहिँ अब एकदम गर्नै पर्छ, गरिरहेको पनि छौँ, गरिरहेको देखिरहेको छौँ हामीले। म चाहिँ धेरै निस्किनु पाउँदिनँ, शनिबार शनिबार निस्किनु पाउँछु। कोका फेदीमा पुग्यौँ एक दिन, यसरी नै सेम 12 घन्टा हिँड्ने भयो, 12 घन्टा नै पर्यो। तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर। हजुर, धन्यवाद।
हजुर।
ल, हजुर, हजुरको शुभ नाम?
तपाईँ पनि हुनुहुन्थ्यो। सुमित्रा लिम्बू।
सुमित्रा लिम्बू।
धरान 13।
धरान 13।
हजुर, हामी 3-4 जना ग्रुप छौँ हाम्रोबाट मात्रै, तर उहाँ अरू ग्रुप पनि हुनुहुन्छ।
हुनुहुन्छ, पक्कै पनि। हस्, हस्, धन्यवाद सुमित्रा। हस्। उहाँ हुनुहुन्थ्यो सुमित्रा लिम्बू धरान 13बाट। र पक्कै पनि महिलाहरूलाई पनि विकासमा जोड्ने जुन एउटा चाहिँ पहल कदमी मेयरज्यूबाट भएको छ र त्यसको चाहिँ परिणाम पनि हामीले देखिरहेका छौँ कि देखिसक्यो एसटिभी रोज गार्डन, जहाँ अहिले हजारौँ मानिसहरू चाहिँ श्रमदानबाट बनेको त्यो पार्क हेर्नको लागि आउनुहुन्छ र पैसा पनि उठिरहेको छ, नगरको आम्दानी पनि भइरहेको छ। त्यस्तो चाहिँ सोच, त्यो खालको चाहिँ भनौँ न होइन, चाहिँ उत्प्रेरणा महिलाहरूलाई दिने काम पनि मेयर हर्क साम्पाङले गर्नुभएको छ। र अहिले श्रमदाताहरूकोले पास गरेको ढुङ्गा चाहिँ यहाँनिर जम्मा गरिँदैछ र यहाँ तलबाट चाहिँ अब कामहरू भइरहेको रहेछ। गुप्तेश्वर महादेव यहाँ तल छ र अब योभन्दा म तल चाहिँ अहिले म गइनँ, किनभने तलतिर कामै हुँदैछ, जान त सकिने रहेछ। गुप्तेश्वर, बराह गुप्तेश्वर। र म फेरि यहाँबाट चाहिँ यो फेदबाट म उकालो नै जाँदैछु र कतिजना अहिले श्रमदाताहरूको लस्कर छ भनेर म एक एक गरेर म गन्नेछु। हाम्रो म्याक्स सर सबभन्दा पछिल्लो यता लहरमा म्याक्स सर हुनुहुन्छ। म्याक्स सरले त्यहाँ अहिले श्रमदाताहरूले ल्याएको ढुङ्गालाई अझै तल्लो स्टेपमा झार्दै हुनुहुन्छ। म्याक्स सर एकजना, यहाँ दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ,
खेले जस्तै हुन्छ होइन त काम?
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
अहिले 750 सिँढी बनिसकेको छ भन्छ अघि।
हजुर।
अहिले।
यो त गनेर साथीहरू आउने रहेछ। आयो। ल। यो तलबाट हिँड्दै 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 आउनु त निकै गाह्रो रहेछ। गन्दै आएको म त।
स्टेप छ तल?
450 चाहिँ बनेको अरे। अनि मान्छे गन्दै आएको मैले त सङ्ख्या बिर्सिहालेँ।
मान्छे कति पुग्छ? मान्छे 200 पुग्छ?
बढी छ।
बढी छ?
बढी छ। दिदी, कस्तो भइरहेछ यात्रा?
हामीलाई रमाइलो भइरहेछ।
है?
हामी काम गर्ने बानी कि।
हजुर।
त्यही भएर जहाँ जाँदा पनि हामी खुसी, रमाइलो।
आज त झन् तीर्थयात्रा आए जस्तो नि भयो, होइन?
यात्रा आए पनि भयो। योभन्दा ठुलो कुरो त केही पनि होइन जीवनमा।
हजुर, हो।
मन्दिरमा आएर श्रमदान गर्नु पाएको त एकदमै भाग्यमानी हो।
हो, मन्दिरलाई हामीले बनाइदिन्छौँ, भगवान बस्ने ठाउँलाई, होइन?
भगवान बसेको ठाउँ, मान्छे बसेको ठाउँ त हामीले बनाउँदैछौँ, होइन? खानेपानी बनायौँ, खानेपानी राख्ने ठाउँ बनायौँ, गुवापात रोप्यौँ, अब मन्दिर पनि भगवान बस्ने ठाउँ पनि बनाउँदैछौँ। अनि हामी भनेपछि धराने जनता कति सक्रिय छ।
फेरि आफ्नो ठाउँमा मात्र होइन, फेरि यहाँ अर्को छिमेकी नगरमा आयौँ फेरि।
छिमेकी देशमा पनि आइपुग्यौँ।
हुन त फेरि बराह क्षेत्रबाट पनि थुप्रोजना चाहिँ श्रमदान गरेर धरान आउनु भएको थियो। यो गुणको पैँचो के भन्छ नि, तिरेको होइन, एक किसिमले।
गुणको पैँचो।
ल हुन्छ दिदी। ल, पक्कै पनि हामी।
बरु त्यहाँ
ल।
यो रडहरू खुल्ला छ, लडीहरू।
ओहो।
निकै मजाले भयो है।
आयो है, आयो, आयो।
आयो, आयो, ढुङ्गा आयो। माथिबाट ढुङ्गा आयो भन्दा अघि डरले माथितिर।
तपाईँहरूभन्दा म पो गलेँ। आयो।
तीनजना बराक्षेत्र नगरपालिका भरिका श्रमदाता जम्मा तीनजना भएकोले हजुरहरूले के सोचिदिनु भने यो तीनजनालाई 300 जना सम्झिनुहोस्।
पक्कै पनि हो।
तपाईँहरू लगभग 200-250 जनामा आउनु भएको छ। तपाईँहरू भन्दा पनि हामी तीनजना धेरै रहेछौँ है। हामी भनेको 300 जना सम्झिनुहोस्। म भनेको 100, म भाइ 100, गणेश कार्की 100, हामी 300 जना छौँ। सायद धरानमा जित्यौँ होला हामीले।
र फेरि
आज चाहिँ कस्तो खालको काम हुँदैछ अलिकति भनिदिनुहोस् न यहाँ हामीलाई।
यो हाम्रा बराक्षेत्र मन्दिरका प्रमुख पुजारी योगेश भण्डारी गुरुजीको महत्त्वपूर्ण योगदान छ यसमा।
हजुर हजुर।
आज उहाँ आउनुहुन्थ्यो, यति मन गर्नु भएको थियो, तर उहाँ त सास फेर्न पनि भ्याउनु भएको छैन।
ओहो।
हजुर।
त्यो भएकोले गर्दाखेरि भक्तजनले दिएको पैसाले यो सिँढी बन्दैछ।
ए, यो भनेपछि स्वयं भक्तजनहरूले दिनुभएको?
हजुर, नगरपालिकाले दिएको छैन, मेरो विचारमा दिएको छैन, उहाँले दिएको छैन भन्नुभएको छ।
ए
सबै सहयोगबाट बनेको यो सिँढी हो। अब लगभग एक तिहाई भाग, दुई तिहाई भाग बनिसकेको छ, अब एक तिहाई भाग बन्न बाँकी छ। यो सबै कुरो उहाँको then हो। र त्यसमा यो अभियानमा हाम्रो हर्क साम्पाङज्यूले जुन साथ दिनुभएकोमा हामीभन्दा पनि बढी हाम्रा योगेश भण्डारी गुरु धेरै खुसी हुनुहुन्छ। आज उहाँ आउन पाउनु भएन, यति चाप मूल पुजारी।
उहाँ भनेको बराह क्षेत्र मन्दिरको मूल पुजारी हुनुहुन्छ एकदमै। अनि अघि तपाईँले भन्नु नि हामी 3 जना भयौँ, 300 जना भयौँ भन्दै हुन्थ्यो। फेरि त्यसमा चाहिँ के भने तपाईँको ठुलो प्रेरणा क्या हो नि त, तपाईँले जुन श्रमदान अभियान यता बराह क्षेत्रमा गरिराख्नु भएको छ त्यो कुरोले पनि त प्रेरित हो नि त हामी, होइन?
हजुर,
अब तपाईँ हर्क साम्पाङबाट प्रेरित हुनुहुन्छ।
एउटा कुरो के छ भने हर्क साम्पाङले बरु मेची महाकालिकालाई अलिकति उहाँहरूको चेतना खुलाइदिनु भयो, हामी बराक्षेत्रवासीको चेतना नखुल्ने रहेछ भन्न पनि अलि अप्ठ्यारो।
हजुर। अह हजुर।
हर्क साम्पाङ आएको ठाउँमा के जानु भन्ने मानसिकता बोकेका हाम्रा धेरै साथीहरू हुनुहुन्छ।
अँ
यो अलिकति मेरो नगरपालिकाको मैले नै बेइज्जत गर्न अलिकति गाह्रो भयो।
अह
यो उपस्थितिले पनि तपाईँहरूले अनुमान लगाइदिनु होला। हामी जम्मा तीनजना छौँ भने हाम्रा बराक्षेत्र नगरपालिकावासीले हर्क साम्पाङज्यूलाई कसरी हेर्दो रहेछ त? मलाई बडो दुःख लाग्छ।
अह
उहाँले मेची महाकालीका मान्छेलाई चेतना खुलाइदिइसक्नुभयो, काठमाडौँको जनतालाई खालि चेतना खुलाइसक्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा हङकङका मान्छेहरूलाई, सिङ्गापुरका हाम्रा यी मेची पारीका के अरे मान्छेहरूलाई, सिक्किमतिरका दार्जिलिङपट्टिका साथीहरूलाई उहाँले चेतना खुलाइसक्नुभयो, तर छिमेकमा जोडिएका हाम्रो चेतना खुलेन।
अह अह सिक्किम, दार्जिलिङ। अँ अँ चेतना खुलोस् अब, होइन?
पक्कै पनि खुल्नुपर्छ, एक दिन न एक दिन खुल्नै पर्छ, खुल्नै पर्छ।
अँ त्यो कामना गरौँ आज यो पवित्र दिनमा, त्यही कामना गरौँ।
हजुर।
हस्, धन्यवाद।